हेलो स्टुडेन्ट्स, प्रिभियस भिडियोमा हामीले प्रफिट एन्ड लस एकाउन्टको क्वेसन नम्बर 1 गरेको थियौँ र यो भिडियोमा नेक्स्ट क्वेसन गर्छौँ, क्वेसन नम्बर 2। सो क्वेसन यस्तो रहेको छ, following ledger balances are taken from Star Trade Concern. Star Trade कन्सर्नको laser ब्यालेन्सहरू दिइएको छ र यसबाट प्रफिट एन्ड लस एकाउन्ट बनाउनु पर्ने छ। लास्टमा के छ, required prepare profit and loss account. अब हेरौँ पार्टिकुलर्समा के के छ त। ग्रस लस दिएको छ। प्रिभियस क्वेसनमा त ग्रस प्रफिट दिएको थियो हैन, केही छैन। ग्रस प्रफिट दिँदा पिएल एकाउन्टको क्रेडिट साइडमा ट्रान्सफर गर्थ्यौँ भने gross loss profit and loss एकाउन्टको debit साइडमा ट्रान्सफर गर्छौँ। यो फिगर कहाँबाट आयो त? ट्रेडिङ एकाउन्ट पहिले नै बनाइसकेको छ र त्यो ट्रेडिङ एकाउन्टको फिगर हो यो ग्रस लस। अरू के के छ त? इन्डाइरेक्ट इन्कमहरू छ र इन्डाइरेक्ट एक्सपेन्सेसहरू छ। Let's go to the solution now. Profit and loss account of Star Trade Concern. क्वेसनमा हामीलाई डेट दिएको छैन कि हामी कहिलेको प्रफिट एन्ड लस कुन इयरको बनाइरहेछौँ, त्यसैले यहाँ हामी केही पनि लेख्दैनौँ। अब फर्म्याट अनुसार पार्टिकुलर्स एमाउन्ट त लेख्यौँ, तर यहाँ केही मिसिङ छ। के मिसिङ छ त? डेबिट र credit. Okay, so first is gross loss 80,000, but debit साइडमा to gross loss 80,000. Next, rent received 24,000. Rent हामीले पाएका छौँ, रिसिभ गरेका छौँ, मतलब यो हाम्रो रेन्ट इन्कम हो। Income, all indirect incomes profit and loss एकाउन्टको credit साइडमा हुन्छ। Rent received 24,000 by rent received 24,000. Next, interest on fixed deposit. हामीले ब्याङ्कमा फिक्स्ड डिपोजिटमा केही एमाउन्ट राख्छौँ भने त्यहाँ ब्याङ्कले हामीलाई इन्ट्रेस्ट प्रोभाइड गर्छ, त्यो डिपोजिट एमाउन्टमा इन्ट्रेस्ट दिन्छ। फिक्स्ड डिपोजिट भन्नाले यस्तो डिपोजिट एमाउन्ट हुन्छ जुन पार्टिकुलर पिरियडको लागि हुन्छ। फर इक्जाम्पल, हामी एउटा ब्याङ्कमा गयौँ, त्यहाँ फिक्स्ड डिपोजिट राख्ने भन्यौँ, त्यो ब्याङ्करले सोध्छ कति वर्षको लागि, हामी भन्छौँ ल 2 वर्षको लागि राख्ने। अब 2 वर्षको लागि त्यो डिपोजिट गरिएको एमाउन्टलाई हामी चलाउन पाउँदैनौँ, तर हामीले त्यसमा ब्याज चाहिँ पाउँछौँ। So that is interest on fixed deposit र त्यो हाम्रो इन्कम हो। All indirect incomes profit and loss एकाउन्टको क्रेडिटमा interest on fixed deposit 6,000 by interest on fixed deposit 6,000. Next, repair and maintenance. अब हाम्रो अफिसमा, हाम्रो अर्गनाइजेसनमा केही रिपेयर गर्नु पर्यो रे, सपोज फर्निचरहरू अब हल्का भाँचिरहेछ, रिपेयर गर्नु पर्यो रे, त्यो एक्सपेन्सेसलाई प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा लेख्छौँ किनकि त्यो हाम्रो इन्डाइरेक्ट एक्सपेन्सेस हो। To repair and maintenance 4,000. Next, salesman commission. सेल्सम्यानलाई हामीले कमिसन तिर्यौँ, खर्च हो। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस हो यो, किनकि हाम्रो गुड्स सेल गर्नलाई नै त सेल्सम्यानलाई कमिसन दिएको होइन, यो पनि डेबिट साइडमा। To salesman commission 8,500. Next, legal charges 500. Legal charges pay गऱ्यौँ, हाम्रो खर्च भयो, लिगल चार्जेस खर्च 500 डेबिटमा। To legal charges 500. Next, depreciation on furniture. Depreciation भनेको हाम्रो एसेट्सको भ्यालु घट्नु हो र एसेट्सको भ्यालु घट्नु भनेको हाम्रो खर्च हो। सो यो खर्चलाई हामी प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा लेख्छौँ। Depreciation on furniture 1250 to depreciation on furniture 1250। Next के छ? स्टाफ स्यालेरिज। स्टाफ राखेको छौँ, उनीहरूलाई पेमेन्ट त गर्नुपर्छ, स्यालेरी त दिनुपर्छ, तर यो हाम्रो बिजनेसको खर्च हो। सबै खर्च प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा हुन्छ, इन्डाइरेक्ट एक्सपेन्सेस हो यो। So let's go to staff salaries 20,000। Next के छ त अब? Export duty 4,000। Export duty भनेको ट्याक्स हो। अब ट्याक्स त अभियसली इन्कम हाम्रो हुनै सक्दैन कहिले पनि, ट्याक्स त जसले पनि गभर्मेन्टलाई पे गर्छ, खर्च हो, इन्डाइरेक्ट एक्सपेन्सेस डेबिट साइडमा हुन्छ। Export duty 4,000 to export duty 4,000। Next के छ? कमिसन र ब्राकेटमा क्रेडिट भनेको छ, सिआर भनेको छ। वाइ? किनकि प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा हाम्रो इन्कम हुन्छ, इन्डाइरेक्ट इन्कम। यो कमिसन क्रेडिट भन्नुको अर्थ यो हो कि त्यो हाम्रो कमिसन इन्कम हो, हामीले कमिसन पाएका छौँ। By commission 3500। Next के छ? जेनेरल एक्सपेन्सेस। अब बिजनेसको हाम्रो अफिसको जेनरल खर्चहरू डेबिटमा to general expenses 750। Next carriage on sales. हामीले सामान बेच्यौँ र हाम्रो वर्कप्लेसदेखि त्यो बायरको वर्कप्लेससम्म पुर्याइदिन केही खर्च लाग्छ, क्यारिएज खर्च, ढुवानी खर्च, भरियालाई दिने खर्च। सो जुनसुकै मिडियमबाट पठाए पनि, ठेला गाडाकोबाट पठाए पनि खर्च भयो र यो हाम्रो इन्डाइरेक्ट एक्सपेन्सेस हो र डेबिटमा हुन्छ। To carriage on sales 1500। Next is sale of scrap. हाम्रो बिजनेसमा केही वेस्ट प्रोडक्टहरू हुन्छ जुन स्क्रैपमा, कबाडमा बेच्नुपर्ने हुन्छ, तर कबाडमा बेच्दा पनि केही एमाउन्ट त आउँछ, त्यो हाम्रो इन्कम हो। स्क्रैप बेचेर आउने एमाउन्ट इन्कम हो र यो प्रफिट एन्ड लस एकाउन्टको क्रेडिटमा हुन्छ। Sale of scrap 1700 by sale of scrap 1700। Next entertainment expenses. अब कहिलेकाहीँ हाम्रो बिजनेसको स्टाफहरूलाई इन्टरटेनमेन्ट पनि त प्रोभाइड गर्नु पर्यो नि, इन्टरटेनमेन्टको लागि पनि केही खर्च भयो, indirect expenses profit and loss एकाउन्टको debit साइडमा हुन्छ। To entertainment expenses 600। Next discount on sales 1200। सामान बेच्दाखेरि डिस्काउन्ट दियो रे। सामान बेच्दाखेरि डिस्काउन्ट दिनु भनेको मतलब के हो त? त्यो हाम्रो खर्च हो कि इन्कम हो? फर इक्जाम्पल, कोही हाम्रो पसलमा सामान लिन आयो, हामीले त्यसलाई भन्यौँ 100 रुपिज, उसले बार्गेनिङ गर्यो र भन्यो 90 रुपिज। अब सेल गर्दाखेरि जुन डिस्काउन्ट हुन्छ नि, त्यो हाम्रो डिस्काउन्ट एक्सपेन्सेस हो। हामीले 90मा बेच्यौँ र त्यहाँ 10 रुपिज जे छ डिस्काउन्ट एमाउन्ट, त्यो हाम्रो खर्च भयो। So discount on sale is our expenses, indirect expenses र यो प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा हुन्छ।
To discount on sales 1200। अब हामी डेबिट साइड र क्रेडिट साइडको टोटल गरेर हेर्छौँ, कुन साइड ब्यालेन्स पुगेको छैन त, प्रफिट आएको छ कि लस आएको छ, नेट प्रफिट छ कि नेट लस छ, हाम्रो बिजनेसको पर्फर्मेन्स कस्तो छ। यदि इन्कम भन्दा एक्सपेन्सेस बेसी छ भने त्यहाँ लस हुन्छ र यदि एक्सपेन्सेस कम छ, खर्च कम छ, आम्दानी बेसी छ भने त्यहाँ प्रफिट हुन्छ। सो अब टोटल गरेर हेरौँ कति कति छ त डेबिट र क्रेडिटको टोटल। डेबिटको टोटल आयो 1,22,300 र क्रेडिटको टोटल आयो 35,200। डेबिट साइडमा हामी के लेख्छौँ? इन्डाइरेक्ट एक्सपेन्सेस एन्ड लसेस र क्रेडिट साइडमा हामी के लेख्छौँ? Indirect incomes and gains. यहाँ इन्डाइरेक्ट इन्कम्स एन्ड गेन्स त 35,200 मात्रै छ, धेरै कम छ हैन? डेबिट साइड त धेरै बेसी छ। डिफरेन्स कति छ त? 87,100। यो अब हाम्रो बिजनेस लसमा गएको देखियो। एक्सपेन्सेस 1,22,300 र इन्कम जस्ट 35,200। लस केमा हुन्छ? क्रेडिटमा। By net loss 87,100। अब कन्क्लुजन के आयो त? पहिला टोटल लेखौँ, 1,22,300, 1,22,300। यसको कन्क्लुजन यो छ कि हाम्रो बिजनेस अहिले लसमा गइरहेको छ, केही सुधार त ल्याउनु पर्छ। यसरी सधैँ लसमा गइरह्यो भने त के हुन्छ ओनरको? सो पर्फर्मेन्स राम्रो छैन बिजनेसको, बिजनेसमा सुधार ल्याउनु पर्यो। यो भिडियोमा हामीले प्रफिट एन्ड लस एकाउन्टको क्वेसन नम्बर 2 गर्यौँ र नेक्स्ट भिडियोमा नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3 गर्नेछौँ।